के भन्थ्यो यसलाई त, के पो भन्थ्यो, बुलबुलैया। हेलो गाइस, नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो अर्को नयाँ नयाँ भिडियोमा। आज म धेरै पछि हजुरको सामुने अर्को नयाँ भ्लग लिएर आएको छु। सन्चै हुनुहुन्छ हजुरहरू? म पनि एकदम सन्चै नै छु। अनि मेरो भ्लगहरू हेर्दै हुनुहुन्छ नि, धेरै भयो नहालेको, त्यो पनि पुरानो भ्लगहरू यसो हेरेर साथ दिनु पर्यो है त। अनि सब्सक्राइब गर्नु भुल्नु भएन है गाइस। अनि गाइस, सब कुरा त बिर्सेछु मैले, जुन कुरा भन्न लागेको थिएँ त्यही कुरै बिर्सेछु। आज चाहिँ नयाँ सालको पहिलो दिन, हजुरहरूलाई पनि नयाँ वर्षको धेरै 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 शुभकामना। अनि स्वस्थ रहनु, सधैँ खुसी रहनु, अनि मेरो भिडियो हेर्दै रहनु है त। अनि अर्को भनेको आज नेवारहरूको बिस्का जात्रा, त्यो बिस्का जात्राको नि हजुरहरूलाई धेरै धेरै शुभकामना। योपालि चाहिँ म जानु पाइनँ माइती, यसपालि चाहिँ यहीँ घरमै मनाउँछु भनेर, नयाँ वर्ष यतै घरै मनाउँछु भनेर म यसपालि चाहिँ माइती गइनँ। अर्को पालि अवश्य आउला। मम्मी ड्याडीलाई धेरै धेरै माया अनि ढोग, साथसाथै हजुरहरूलाई पनि ह्याप्पी न्यु इयर। यो वर्ष नआए नि अर्को वर्ष चाहिँ जरुर आउनेछु है त। अनि आज चाहिँ के कस्तो हुन्छ हजुरहरूको सामुने मैले लिएर आएको छु, अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज नयाँ वर्ष भगवान्हरूलाई पूजा गर्दैछु। पोल्छ नि। पोल्छ नि बाबा। होइन, होइन, यहाँ, यहाँ, यहाँ। यसरी राखेर भगवान्लाई यहाँ छोपिदिने। लाँदैन नि कुजीले। लाँदैन। भयो, काट्नु। तपाईँलाई पनि मेरो भ्लगमा स्वागत छ। अनि साथसाथै ह्याप्पी न्यु इयर बुढा।
Same to you, बुढी।
सधैँ सधैँ यसरी नै साथ दिनु, माया गर्नु है। अनि साथसाथै आज के हो रे बुढा, भनिदिनु त।
आज जुडी शीतल।
जुडी शीतल। सानोलाई चाहिँ टाउकोमा पानी राखिदिने होइन, अनि ठुलोलाई चाहिँ खुट्टामा पानी चढाउने। आज म त्यही गर्न जाँदैछु। अनि यो पर्व चाहिँ किन मनाउँछ मलाई चाहिँ खासै थाहा छैन है। यो चाहिँ मेरो हस्बेन्डले भन्नुहुन्छ, भन्नुहोस् त किन।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
मनाउँछ यो पर्व चाहिँ खास?
मलाई अहिले थाहा छैन।
क्या कहना क्या चाह रहे हैं भैया?
कस्तो हजुरले सानैदेखि मनाएर आउनु भएको नि, कस्तो थाहा छैन भन्नुभएको? कस्तो थाहा छैन भनेको? यस्तो नि हुन्छ गाइज, आफूले आफ्नो कल्चर पनि थाहा छैन भन्नुहुन्छ कि, अब किन मनाउनुहुन्छ भनेको थाहा छैन अरे। मैले चाहिँ सुनेको अब यो न के भन्छ, यहाँ गर्मी महिना सुरु भए सँगसँगै होइन, अब शिरमा पानी हालेपछि शीतल हुन्छ, शीतल हुन्छ भन्ने एउटा धारणा त्यही सुनेको है। तर हो के हो त्यो चाहिँ मलाई खासै थाहा भएन। हजुरहरूलाई थाहा छ भने प्लिज कमेन्ट गरेर भनिदिनु होला है त। ल आउनु नि त, अनि कहाँ जानुभयो? आउनु नि त यता। चढाइदिन्छु। देखिन्छ कि देखिँदैन? अब उहाँ त ठुलो हुनुभयो नि त, त्यो खुट्टामा, अनि त्यो बसेन, मलाई चाहिँ टाउकोमा, मलाई शीतल भयो। वा, ह्याप्पी जुडी शीतल। अब हामी चाहिँ बुवालाई खुट्टामा पानी चढाउन जाँदैछौँ होइन। हिँड, हिँड। बेबी जाँदैछु, कता जाँदैछु? कता जाँदैछु बेबी? कता जाँदैछु बेबी भन्दैछु त? हामी कता जाँदैछौँ?
चढाउ त बुवालाई खुट्टा पानी चढाउ त।
ल ल ल खै बेबीलाई पनि, ल बेबीलाई पनि।
उसलाई पनि खुट्टामा चाहियो।
ल बाबा, ल बाबाले फेरि गरिदेऊ, ल देऊ, ल ल बाबा, ल खुट्टा ढोकिदेऊ, ल बाबाले।
ल ढोकी ढोकी गर्दै बाबालाई। आमा सबैमा बनाइदियो नि, मामुलाई चाहिँ पर्दैन।
ल ल बाबा, ढोकी ढोकी गरिदेऊ, ल।
हिँड गर्दै बाबालाई।
ल बेबीलाई पनि खै खै यता फर्क।
ठुलो मान्छे बन्नु।
ढोक्दै।
हिँड गर्दै, हिँड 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 हिँड। गुड।
खै यसलाई।
मामुलाई। भयो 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 भयो। ल ठुलो ठुलो हुनु, ज्ञानी हुनु मेरो सानो माया है, ज्ञानी हुनु है। ल यहाँ आऊ, यहाँ आऊ, यहाँ।
ल भयो भयो, टाउको नहाल्ने छोरा
ल बेबीलाई फेरि स्याहार। खुट्टा। ल
भयो,
ल ल।
कति खुसी भएको नि मरे म त। सबै सबै।
धेरै थोरै थोरै।
राम्रो होस् सधैँभरि सबैलाई। ह्याप्पी न्यु इयर भनिदेऊ त। ह्याप्पी न्यु इयर भनिदेऊ त। मामुलाई, बाबालाई, सबैलाई।
ल।
ओए शीतल सर बग्दैन।
बोक्दैन, यता दिएको छु। ह्याप्पी न्यु इयर भनिदेऊ न छोरो। ए ल भयो भयो, जाने यिनीहरूले।
नजाने म त। कहाँ जाने अनि? कमन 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 पनि भन्न आउँछ। अब खुट्टामा पानी चढाउने, शिरमा पानी चढाउने काम चाहिँ सकियो। अब दिउँसो दिदी दाजु आउनुहुन्छ अनि हुन्छ। अनि आज चाहिँ नयाँ वर्षमा स्पेसल स्पेसल परिकार पाक्छ नि त। अब यसलाई चाहिँ के भन्थ्यो यसलाई त, के पो भन्थ्यो, बुलबुलैया कि के भन्थ्यो। अनि यहाँ भ्यान्टाको पनि बनाउने बाँकी नै छ। यहाँ अब म खानु त पर्यो नयाँ वर्षमा मिठो मिठो परिकार बनाएर। त्यसको लागि म यहाँ रेडी गर्दैछु। पहिला चिया खाऊँ अनि त्यसपछि सुरु गरौँला। चिया पाक्दैछ मेरो यहाँ। चिया राखेर चाहिँ कालो चिया, बाबुलाई चाहिँ बिस्कुट दुध। सानो इभान, इभान, ओह यस्तो छ कि मेरो सानो, पानी त देख्नै हुन्न है, पानी त देख्नै हुन्न तिमीलाई त। बल्ल बल्ल कि ज्वरो कम भएको छ है, पानी खेल्न सुरु। के गर्नु के गर्नु के गर्नु, यस्तो छ। हजुरको पनि यस्तै हो कि मेरो मात्रै यस्तै हो गाइज भन्नु त? पानी त देख्नै हुन्न। यार बुबु बिस्कुट खाने, आऊ आऊ आऊ, हेर त माया, मामु खाइन्छ अब। बेबी बुबु बिस्कुट खाने आऊ, छिटो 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 आऊ। लुगा धुन्छु, तिमीलाई कहिले लुगा धोऊ भन्यो? मामु धोइहाल्छु नि अहिले। लुगा भिज्छ अनि ठिक्क पर्छ। ओहो मामुलाई सुख दिएको होला, अब मामुको लुगा भिज्छ अनि ठिक्क पर्छ अरे। ल हेर्नु त यहाँ, मामुको लुगा भिज्छ अनि ठिक्क पर्छ भन्छ मेरो छोरो त। भिज्दैन भिज्दैन मामुको, म नभिजाइकन धुन्छु। ल आउनुहोस् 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 आउनुहोस्। हेर्नु त यहाँ मामुले के बनाइसकेको छ है। छिटो छिटो, come fast, come come fast fast. मिठो मिठो पाक्दैछ हौ आमामा। मिठो मिठो ब्राउन पापड के पाक्दैछ, के पाक्दैछ। तेरी नजर में जादू ये कर गया, दीवानी मौसम बदल गया। गाइज छ नि आजको दिन चाहिँ बैगुने चप पनि खानुपर्छ नि, बैगुने चप नयाँ वर्षको नयाँ सालमा बुलबुलैया अनि बुलबुलिया गुलगुलिया, ए गुलगुलिया छ नि त बुलबुलैया भने अघि। हामी चाहिँ यहाँ बैगुनको चप बनाउँदैछौँ, बैगुनको चप यहाँ पाक्दैछ, बैगुनको चप। हजुर पनि खानुहुन्छ भने रेसिपी, बैगुनलाई मस्त यस्तरी पतलो गरेर काट्ने, बेसनमा डुबाउने, यसमा चाहिँ नुन मसला के के हाल्न मन लाग्छ त्यो हालेर टक्क लाएर यसरी लतर पत्र बनाएर यहाँ हाल्ने नि, अनि रातो पारेर भुटेपछि त वा दामी पो हुन्छ त हौ।
ट्राई गर्नु है गाइस। कति गर्मी हो यो, हेर्नु मेरो यहाँ पसिना आएर। प्यान्ट खोलौँ भने ग्यास निभाइदिन्छ, त्यो प्यान्ट पनि नखोलेको पसिना आयो। यहाँ म पकाएको पकाइछु। यहाँ हेर्नु किचनको हालत के भइरहेछ, पकाउँदै थुपार्दै खाँदै थुपार्दै बिचरा उहाँलाई यहाँ गाह्रो भएर सिगान तानेर जाँदैछ। पोहोरको पनि बिरामी हुनुभयो त है, पोहोरको न्यु इयर पनि बिरामी हुनुभएको थियो, योपालिको न्यु इयरमा पनि बिरामी। त म पनि त्यस्तै भइरहेछ, हल्का हल्का मलाई नि रुगा खोकी कम भएको थियो, फेरि बदला छ। सिगान आएर मलाई पनि गाह्रो भइरहेछ। हेर्नुहोस् हाम्रो विराटनगरको नजारा। ल हेर्नुहोस् गाइस हाम्रो विराटनगरको नजारा। ए हेर्नु न यहाँ घाम, हेर्नु गाइस यहाँ टुप्पा गएर र यहाँ रोज फुल्दैछ, यहाँ रोज रोपेको छु मैले कहाँनिर होइन, के के हालिदिनु भएको छ फेरि। यहाँ त्यो टुप्पोमा गएर फेरि एउटा गुच्छा जस्तै फुलेको छ। यस्तो हुनुपर्छ, जहाँ पनि फुल्न सक्नुपर्ने, जहाँ पनि रमाउन सक्नुपर्ने, जहाँ पनि एडजस्ट गर्न सक्नुपर्ने, यस्तो हुनुपर्छ मान्छे पनि फुल जस्तै। ओके, मेरो काम बाँकी नै छ, यहाँ भद्रगोल भएछ मेरो काम साम थिचेर पकाएर पकाएर त्यो सफा गरेर अनि खानुपर्छ। भोक पनि लाग्दैछ, हजुरको पनि भोक। गाइस के के पाक्यो हेर्ने नि त हजुरहरू। खाना आउनुहोस् हजुरहरूलाई नयाँ वर्षको उपलक्ष्यमा मैले खाना हजुरहरूलाई पकाएको छु। आउनुहोस् खानुहोस्, स्वादिष्ट भोजन गर्नुहोस्। के के बनाएँ त हेरौँ है त। यहाँ छ पकौडा, अनि यो बैगुनको के भन्छ, बैगुन चप भन्छ यसलाई। अनि यहाँ छ चना, यहाँ छ आलु मटरको अचार, यता छ टमाटरको अचार, अनि यहाँ चाहिँ यो मैले आफै बनाएको पापड है, यो आलुको पापड मैले आफै बनाएको। हजुरलाई रेसिपी चाहिन्छ भने कमेन्ट गर्नु, म रेसिपी लिएर आउनेछु चाँडै नै। अनि ब्राउन भइहाल्यो। अनि यहाँ छ मासु, यो त हजुरहरूको सबैको फेभरेट होला नि होइन, मासु मासु। अनि यहाँ त खाना भइहाल्यो। यहाँनिर छ राजमाको झोल, यति नै बनाएको छु मैले। हजुर पनि खानुहुन्छ भने आउनुहोस्, हजुरहरूलाई स्वागत छ मेरो घरमा। गर्ने अब चाहिँ खाना खानुपर्छ अनि एकछिन आराम गर्नु पऱ्यो नि, अब शरीरलाई पनि त आराम चाहियो नि होइन। आराम गरेन भने त फेरि बिरामी परिन्छ। बल्ल त अलिकति ठिक भएर यत्तिको भएको छ, फेरि आराम पाएन भने फेरि बिरामी हुन सक्छु। मेरो हस्बेन्ड चाहिँ फेरि बिरामी हुँदैछु। पोहोर साल पनि त्यस्तै भएको थियो, न्यु इयरमा रुगाखोकी ज्वरो आएर तनाव भएको थियो। योपालि पनि त्यस्तै, अब योपालि पनि त्यस्तै, बिरामी पनि त्यस्तै होला। के गर्नु, यस्तै हो, चिसो अब यो मौसम फेरेपछि यस्तै हुन्छ। ल है त, अब म एकछिनपछि भेट्छु है त हजुरहरूलाई। म बिहान पुरै मिलाउँछु होइन, बिहान पुरै लाएर मिलाउँछु। छोरो चाहिँ यहाँ सबै बिगारेर बस्छ। यस्तो बदमास किन भएको, किन भएको यस्तो बदमास माया तिमी? यो किन बिगारिसक्यो तिमीले? म पनि रिसाएँ ल तिमीसँग, म पनि रिसाएँ। मिलाइदियो सबै बिगारेर के गरेको यस्तो यो?
अनि खै फुपूलाई जे गरेको? नमस्ते गरिदेऊ। नयाँ वर्ष आयो आयो भने नयाँ वर्ष लाग्ला आइसक्यो आज दिनभरिमै। नयाँ अनि पहिलो दिन त गयो त। फुपूसँग जाने हो? ल त्यही बस, हामी भोलि पर्सि लिन आउँछु, हुन्छ?
ल
हुन्छ, दादा दिदीसँग बस, हामी लिन आउँछु।
तिमी जाने? ल जा, बाई बाई।
रुन रुँदैन।
कहाँ रोइहाल्छ नि, अहिले एकछिनै मामु जाने भन्छ। चढ्दैछ,
खै चढ्यो?
चढ्छ नि।
समात कम्मर, मेरो कम्मर समात।
ल फुपूलाई मजाले समात त।
मजाले समात।
चढिहाल्छ।
ल बाई बाई बाई।
बाई बाई गरिदे। म जाँदिनँ, मै बस्ने। जाने
च्याप्प सानो च्याप्प च्याप्प।
दाइ म
मम्मी पख्न भनेर कराउँदै डर लाग्यो अरे। बाई बाई, राम्रोसँग जाऊ ल। ल दादीसँग आऊ है, हुन्छ नि होइन?
म भन्छ बस भन्दै भन्दैछ मलाई।
ल भोलि भोलि जाने हामी, ओके?
भोलि आइज है,
हस्। हो च्याप्पै समात्छ त।
भोलि आउने रे मम्मी त।
बाई बाई गरिदेऊ, बाई बाई। म भोलि पछि आउँछु हस् भनिदेऊ। ल तिमी त्यहाँ जानुभयो, अब यसलाई पनि जानु पर्यो।
अब जाने, अहिले जाने, एकछिन घुमाएर ल्याइदिएको।
चलो चलो, हामी एक राउन्ड घुमेर आउने अब। ए शीतल पो हुँदो रहेछ त, गर्मी भइरहेको थियो दिनभरि घुमेन। अब यति बेला कहाँ जाने अब? कहाँ जाने, कहाँ जाने, कहाँ जाने? खक खक गर्दैछ। को मान्छेहरू आइपुगेछ? आमा टक्ले बाबा पो रहेछ त। के हो टक्ले पो भएछ त छोरो? अनि तिम्रो त आज एक गते आयो त नि, खोइ त नाकमा लगाएको एक गते लाउँछु भने होइन? अनि कति ढिला आएको त, भर्खरै जानुभएको फुपू। बल्ल याद आयो घरको तिमीलाई? यत्रो दिनसम्म गायब भएर भाइको याद आयो होइन? त्यहाँ भाइले खोज्या खोज्यो दादालाई। आमै मेरो छोरी मामा घरबाट आएर यहाँ काकालाई के ज्वरो जरी शीतल के गर्दैछ? ए आमै, अब काकीलाई ल ल ल बा ठुली ठुली हुनु खोइ खोइ खोइ। ल जोडी शीतल खोइ कहाँ हो यो? यहाँ यस्तै छ यहाँको चालन।
बाबु पनि
खोइ त नि टाउकोमा हालेको, टाउकोमा हालिदिनु न, धेरै हाल्नु हुँदैन, चिसो लाग्छ फेरि।
जडी शीतल,
जडी शीतल हो, जडी शीतल। खोइ पानी हाल्नु मलाई है। धेरै भयो, धेरै हुन्छ, धेरै हाल्नु हुँदैन। ठुलो ठुलो हुनु है ल।
ल यहाँ आइज।
ल छिटो आऊ छिटो आऊ, लास्ट तिमी नै बाँकी छौ अब। सुरु तिमीले नै गरेको हो क्या, अब लास्ट अहिले दिनुहुन्छ। ल यहाँ आऊ छिटो, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ। ल दादालाई खुट्टामा पानी चढाइदेऊ त, दादालाई, दादालाई।
दादालाई पहिला।
ऊ यता छ, ऊ त्यो देऊ, त्यो एन्जीलाई देऊ त, भाइलाई देऊ, दादालाई दिदीलाई थोरै थोरै ल, थोरै थोरै ल।
दादा खुट्टामा, दादा खुट्टामा।
जरी शीतल हो कि जोरी शीतल हो, सक्यो।
बाई।
तिमीहरू ढिला आएर हो कि यति साँझमा आएर? दिउँसो आउनु पर्दैन, झन् रमाइलो हुन्थ्यो दिउँसो आएको भए। के हो रे? म पनि भिजाउँथेँ नि त छु तिमीलाई पानी गराएर म। यस्तै यस्तै हुन्छ अब नेवारको चलन, नेवारको चलन, यो तराईको चलन, थारू कल्चर यस्तै हुन्छ। जोरी शीतल पहिलो वर्षको के भन्छ यो नयाँ वर्षको पहिलो दिनमा मनाउने गरिन्छ। तर हाम्रो नेवारहरूको चाहिँ मनाउँदैन है। हाम्रो चाहिँ नेवारहरूको बिस्का जात्रा, भक्तपुरको बिस्का जात्रा मनाउँथ्यो, तर यो पालि म जान सकिनँ। अब नेक्स्ट टाइम जान्छु अनि रमाइलो गर्छु अनि भ्लग बनाएर हजुरहरूलाई देखाइहाल्छु। मैले लास्ट इयरको भ्लग राखेको थिएँ, लास्ट इयरको भ्लग हेर्नु होला कस्तो हुन्छ त्यो हजुरहरूलाई थाहा हुनेछ। हेरेर लाइक गर्नु होला, कमेन्ट गर्नु होला अनि च्यानललाई सब्सक्राइब गर्नु होला। ओके, कति दिन गायब भएर तिमी?
9 दिन।
10 दिन आज त 4 दिन भनेर गएको।
9 दिन।
तिमीलाई भाइको याद आएन?
आयो।
अँ, त्यही भएर त एकचोटि त फोन गरेर इभान भनेर तिमीलाई आयो रे, अझ आयो रे। झुटो बोल्ने, झुटो बोले कौवा काटे।
होइन, आयो भन्दै साँच्चीकै हेरौँ।
नयाँ वर्षको पहिलो दिन यसरी नै बित्यो। हजुरहरू कसरी बित्यो कमेन्ट गर्नु होला है त। अनि मेरो भिडियोहरू हेरेर लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। यति भन्दै मेरो भिडियोमा यहीँ टुङ्गाउन चाहन्छु। Okay, bye bye.